जगदम्बिकां अनद परस्परं सर्वज्ञान मन्त्रोयं वदति फले अन्य प्रचलितं बलिदातव्यो सुवर्णममलं समितं सुवर्ण वर्णममलं समितं सर्वतोमुखं मन्त्रदाने तमलिङ्ग सुवित परमातर ततो न्यसेद मन्त्रं शरण्यं देशिकोत्तम।
भक्तजनहरूले आलममा दर्शन गरिरहनु भएको छ।
पुनर्पुसमर कुमार पुनर्स्थानेषु मन्त्रं दक्षिणाभेतभागातो दक्षिण
यो मन्दिरको विषयमा मैले यहाँसँग छोटो जानकारी गर्न गइरहेको छु। शरद भूषालज्यू, यहाँ भक्तजनहरूले यो आलममा
हजुर
पूजा गरिरहनु भएको छ, यसको महिमा के छ?
यो दानवीय शक्तिमाथि दैविक शक्तिले विजय प्राप्त गरेर आफ्नो झन्डा, भगवतीले आफ्नो झन्डा रूपी चाहिँ गाडेर ओरेर यो असुर शक्तिमाथिको विजयको सङ्केत हो यो।
हजुर हजुर हजुर।
यसलाई चाहिँ सबै भक्तजनहरूले पूजाआजा गर्ने र आज चाहिँ दसैँको विसर्जन गर्ने चलन छ।
यो मन्दिरलाई के भनिन्छ? यहाँ के?
यहाँ मण्डप बनिन्छ यसलाई, यहाँ झिक्रीको पूजा गरिन्छ 45 दिनसम्म।
हजुर हजुर। कति 45 दिनसम्म?
यहाँ रानी खै मलाई दिनु। यहाँ भगवतीको वेदका ऋचाद्वारा प्रतिपर्दादेखि पूर्णिमाको दिनसम्म भोग दिएर
हजुर।
15 दिनको लागि।
15 दिनसम्म चाहिँ नि यहाँ वैदिक विधि अनुसार पूजा गरिन्छ। खास दसैँ यहाँ हुन्छ,
यहाँ परेवा पनि चढाइन्छ।
यहाँ परेवा चढाइन्छ।
परेवा पार्ने चराउने सब।
यो कति पहिला बनेको, कुन राजाका पालामा बनेको भन्ने कुरा के छ?
यो जिल्ला राई 1700 विक्रमसम्म
हजुर
1317मा
1317मा जिल्ला राईद्वारा
हजुर।
भनेको रामभक्त रिजाल र जिल्ला राईको उसमा चाहिँ जिल्ला राई राजा, रामभक्त चाहिँ पुरोहित प्लस उहाँको चाहिँ गुरु भएर चाहिँ यहाँ आएर स्थापना गरेको गढवालबाट।
यो हाम्रो नियमसँग आएको।
यो विगतका वर्षभन्दा अहिले अत्यन्तै व्यवस्थित, बाटोदेखि लिएर यो मन्दिरको संरचनादेखि लिएर लाइनदेखि लिएर यति व्यवस्थित गर्नुभएको रहेछ।
अब चाहिँ भगवती माको चाहिँ कृपाले सबै नगरपालिकाको पनि धेरै ठुलो सहयोग आएको छ र यहाँको स्थानीयको पनि धेरै उत्साह भइरहेको छ।
हजुर हजुर।
त्यही भएर चाहिँ पहिला विगतभन्दा अहिले राम्रो भइरहेछ।
बिचका केही वर्षहरूमा अलिकन यो यहाँको महत्त्व कम भएको जस्तो अथवा दर्शन गर्ने मान्छेहरू कम आउने गर्थे भने अहिले अत्यधिक धेरै ठाउँबाट हामीले बिहानैदेखि चाहिँ देखिरहेका छौँ। यहाँ सयौँ गाडीहरू यहाँ दर्शकहरूलाई दर्शन गर्ने चाहिँ भक्तजनहरूलाई यहाँ।
द्वन्द्वकालमा भक्तालुहरूको चाहिँ यहाँ चाहिँ आगमन थोरै कम भएको थियो, तर द्वन्द्वकालभन्दा अगाडि तपाईँको 52 भन्दा अगाडि चाहिँ तपाईँको 4-5 जिल्लाबाट यहाँ आउनुहुन्थ्यो र यहाँ चाहिँ अर्घाको पूर्णिमा र चाहिँ अर्घाको चतुर्दशी भन्ने यो नेपालभरि नै प्रसिद्ध थियो।
हजुर
यतिको मेला चाहिँ सायद अन्त लाग्दैन कि जस्तो छ पहिला चाहिँ। अहिले पनि अब त्यसलाई चाहिँ हामीले फेरि दोहोऱ्याउँदैछौँ। यहाँको पुरानो संस्कृतिलाई फेरि पनि उजागर गर्दै हामीले चाहिँ एकदम पहिलाको जस्तै लाने चाहिँ उसमा लाइनमा आइसकेका छौँ।
नयाँ वर्षको पञ्चाङ्ग जुन पात्रोमा समेत अर्घाको पूर्णिमा भनेर लेखिन्थ्यो,
हजुर,
ब्राकेटमा अर्घा भन्ने लेख्थ्यो।
यो नेपालमा मात्रै होइन, भारतका उत्तर प्रदेश, बिहार लगायतका गढवालबाट पनि यहाँ आउने गर्ने गर्दथे।
गढवाल।
आउनुभएको छ अहिले पनि भक्तजनहरूको घैँचो छ भारततिरबाट पनि।
भक्तजनहरू अहिले पनि आइरहनु भएको छ, भारतबाट पनि आउनुभएको छ, माथि चाहिँ तपाईँको पोखरासम्म पनि आउनुहुन्छ, काठमाडौँतिर पनि आइरहनु।
हामीलाई थाहा छ यहाँहरू पनि महिनौ दिनदेखि खटिरहनु भएको छ। यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको महिमा गरिमा र यहाँको धार्मिक महत्त्वलाई हामीले देश विदेशमा प्रचार गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई यो ठाउँमा भित्राएर आन्तरिक रूपमा आय स्रोत बढाउने कुरामा यो मन्दिरले पक्कै पनि राम्रो भूमिका खेल्नेछ भन्ने आशा गर्न चाहन्छु।
तपाईँलाई पनि हामीले यसको धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई नि धन्यवाद।
तपाईँहरूले त्यसलाई चाहिँ महिमा बढाइदिनु पर्यो र हाम्रो चाहिँ जो यो शक्तिपीठ हो, नेपालकै चाहिँ अब प्रसिद्ध शक्तिपीठ हो, यसको चाहिँ महिमा।
अर्घा भगवतीमा आएर दर्शन गरिसकेपछि त्यसको सम्पूर्ण मनोकामना पुरा हुन्छ।
ल धन्यवाद, धन्यवाद।
1 लाख।